जो स्थापित पार्टीहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लामो त्याग र बलिदानी गरेर यहाँसम्म पुगेका छन्, तिनीहरूलाई एउटा नयाँ तब्काले जुन ढङ्गले चाहिँ राक्षसीकरण गर्ने जुन प्रकारको स्थिति बनिरहेको छ, त्यसलाई हामीले ठिक ठाउँमा ल्याउनु पर्दछ भन्ने पनि अर्को हाम्रो होमवर्क चलिरहेको छ। अहिले व्यक्तिहरूको सङ्ख्यालाई चाहिँ पार्टी भनिँदैन। पार्टी हुनको लागि साङ्गठनिक आधार चाहियो, वैचारिक आधार चाहियो, सैद्धान्तिक आधार चाहियो। नयाँ दलहरू जति पनि तपाईँ यहाँ अहिले देखिराख्नु भएको छ, तिनीहरूसँग वैचारिक आधार पनि छैन, साङ्गठनिक चाहिँ आधार पनि छैन र सांस्कृतिक आधार पनि तिनीहरू छैन र आर्थिक र राजनीतिक आधार पनि तिनीहरूसँग नभएको कारणले गर्दाखेरि चिल्लो कुराले मात्र तपाईँको यो जुन प्रकारको राजनीतिक क्राइसिस अगाडि बढिरहेको छ त्यसलाई चाहिँ समाधान गर्दैन भन्ने हाम्रो बुझाइ हो। जनतालाई चाहिँ सुशासनको प्रत्याभूति हुने गरी मात्र काम गरिदिने हो भने जनताको अवस्था चाहिँ परिवर्तन हुन्छ। त्यो विधि हामी छ, तर नेपाल समाजवादी पार्टीसँग त्यो विधि छ र तत्कालीन अवस्थामा हामीले नयाँ शक्ति निर्माण गर्दै जाँदाखेरि पनि त्यो विधि हामीले, त्यो विधि के हो भने right to reject, right to recall हो। एउटा सक्षम समुन्नत लोकतन्त्रवादी चाहिँ शक्ति निर्माण हुनुपर्दछ र त्यो शक्तिले मात्र जनताको अवस्था परिवर्तन गर्नुपर्दछ भन्ने बुझाइ भएकै कारणले गर्दाखेरि त्यो समीक्षामा हामी फेरि यो देशमा एकपटक क्रान्तिकारी शक्तिहरू र हिजोका परिवर्तनकारी शक्तिहरूको एकजुट नभइकन जनतामा जो निराश भएका जनताको मुस्कान ल्याउन नसकिने भएको कारणले गर्दाखेरि नेपाल समाजवादीले पार्टीले भलै शक्ति सानो होला तर पनि त्यसले नेतृत्व गर्नुपर्दछ भन्ने जुन ढङ्गले हामी अगाडि बढेका छौँ यो सफल हुन्छ।
त्यसो भएपछि माओवादी केन्द्रसँग एकीकरण गर्न पर्छ भन्ने हो तपाईँको भनाइ?
होइन, माओवादी केन्द्रसँग एक माओवादीले पनि यो कुरा बुझ्नुपर्छ भन्ने हो। त्यो भएको कारणले हाम्रा युवाहरू पनि अनार्थमा कसैको लहलाइटमा लागेर, कसैको चिल्ला पिरा कुराले सानो चिजको लोभ लालचमा परेर या कसैको आश्वासनमा परेर आफ्नो चेतनाको हत्या नगर्नुहोस् भन्ने अनुरोध मात्र हो। अगाडिका कार्यकाल दलहरूलाई पटक पटक त्यही माथि चाहिने धारे हात लगाइराख्ने, तर ती दलहरूले गरेका काममाथि डेन्टिङ पेन्टिङ गरेर आफू स्ट्यान्डिङ गर्न त भएन नि। एउटा जेनेरेसन के छ भने अलिकति चाहिने अध्ययनशील जेनेरेसन एउटा छ, एउटा जेनेरेसन के छ भने त्यो चाहिँ एउटा हावामा हुन्छ नि, हावामा जो पछिल्लो विशेष गरेर 55मा तोकेरै भन्छु, उमेर समूह तोकेर नै भन्छु, 55 पछि जन्मिएका युवाहरूमा एउटा यस्तो प्रकारको लहर र यस्तो प्रकारको हावा सिर्जना भइरहेको छ। प्रदेशका बजेटलाई अलग राखौँ, सहरी विकासका बजेटलाई अलग राखौँ, एडिबीका बजेटलाई अरू राखौँ र अन्य सङ्घ एनजिओ आइएनजिओका बजेटलाई अलग राखेर धनगढी उपमहानगरपालिकाको चाहिने बजेटलाई मात्र कहाँ कहाँ खर्च भयो भनेर खोज्नुहोस् न। ल, मैले त हजुरलाई यो प्रश्न गरेँ, यो जनताको प्रश्न हो। 1.5 लाख अस्थायी रूपले स्थायी रूपले बसोबास गर्ने जनताले प्रत्येक दिन कर तिरिराखेको छ। त्यो करको हिसाब कहाँ गयो खर्च भयो त त्यो?
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ नेपाल समाजवादी पार्टी सुदूरपश्चिम प्रदेशका अध्यक्ष मिनराज बडुसँग। उहाँसँग विशेष गरी नेपाल समाजवादी पार्टीले गरिरहेका गतिविधि र वर्तमान समसामयिक देशको समग्र राजनीतिक परिदृश्यमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्ष।
हजुर नमस्ते।
के छ अहिले सुदूरपश्चिम प्रदेशमा नेपाल समाजवादी पार्टीले के गतिविधि गरिरहेको छ, के छन् नयाँ तयारीहरू, नयाँ पार्टीका गतिविधिहरू, कमिटी गठनहरूको स्थिति के छ?
विशेष गरेर धन्यवाद। अहिले नेपाल समाजवादी पार्टीले सङ्गठन विस्तार एउटा र दोस्रो कुरा जो सङ्घीयता र सुशासनप्रति जो जनतामा वितृष्णा बढिराखेको छ, त्यो वितृष्णालाई जनतालाई कुन ढङ्गले चाहिँ सम्झाउने र कसरी चाहिँ त्यसलाई मोटिभेसन गर्ने र जनतालाई सङ्घीयता र सुशासनको अर्थ के हो र विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सुशासनको अर्थ के हो भन्ने जस्ता कुराहरूलाई हामीले गाउँ गाउँमा सङ्गठनमा काउन्सिलिङ गर्ने काम गरिरहेका छौँ।
अहिले गतिविधिहरू, सङ्गठन निर्माण गर्ने कार्यक्रमहरू बढिरहेका छन्।
अहिले हामी प्रदेशको हाम्रो चाहिँ निकटै बैठक चाहिँ नै राख्यौँ। बैठक राखिसकेपछि केही साथीहरूको अनुपस्थिति र चिसोको कारणले गर्दाखेरि पनि अनुपस्थिति भइसकेपछि हामीले समसामयिक रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने र अहिले हामी विशेष गरेर जिल्ला र स्थानीय तहमा फोकस हुने गरेर गरिरहेछौँ। त्योभन्दा पनि पहिले सबैभन्दा अहिले देशको जुन ढङ्गले राजनीतिक पोलराइजेसन बढिरहेको छ, त्यो राजनीतिक पोलराइजेसनलाई हामीले कुन ढङ्गले चाहिँ नि जनताको पक्ष बनाउने, अब जनतामा दिन प्रतिदिन राजनीतिक वितृष्णा बढेर जाने र फेरि राजनीति नै प्रणाली नै समाजको नियन्त्रणभन्दा बाहिर जाने, जनता अराजक रूपमा चाहिँ सिर्जना हुने जुन प्रकारको चाहिँ स्थिति बनिरहेको छ त्यसलाई कसरी गर्ने भनेर हामीले चाहिँ एउटा पार्टीभित्र त छलफल चलाएका छौँ र अन्य चाहिँ जो स्थापित पार्टीहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लामो त्याग र बलिदानी गरेर यहाँसम्म पुगेका छन् तिनीहरूलाई एउटा नयाँ तब्काले जुन ढङ्गले चाहिँ राक्षसीकरण गर्ने जुन प्रकारको स्थिति बनिरहेको छ त्यसलाई हामीले ठिक ठाउँमा ल्याउनु पर्दछ भन्ने पनि अर्को हाम्रो होमवर्क चलिरहेको छ अहिले।
जसरी तपाईँले भनिरहँदा पछिल्लो समय राजनीतिक एकातर्फ वितृष्णता बढ्यो, पुराना पार्टीप्रति वितृष्णता निकै बढ्यो, नयाँ पार्टीहरू उदाउने क्रम पनि जारी छ। यसलाई तपाईँहरूले एकातर्फ तपाईँ पुरानो पार्टी तपाईँले नै जनयुद्ध जनआन्दोलन सहित बनाएको पार्टी माओवादीबाट तपाईँ छुट्टिएर अलग हुने, अर्कोतर्फ नयाँ आउन लागेका पार्टीहरूले अराजकताका गतिविधि भनेर तपाईँले संज्ञा दिँदै हुनुहुन्छ। यो खास तपाईँ पनि नयाँ शक्ति हुँदै नेपाल समाजवादी पार्टीसम्म पुग्नु भएको छ, अर्कोतर्फ पनि नयाँ दलहरू पनि आउँदै हुनुहुन्छ। नयाँ दलका एजेन्डा सही भएनन् भनाइ हो अथवा पुराना दलका गतिविधिहरू सही भएनन् भन्ने हो, निष्कर्ष यो के हो खासमा तपाईँहरूको?
यसमा दुईवटा कुरामा हामीले बुझ्नुपर्ने हुन्छ। एउटा त जति पनि 7 दशकदेखि निरन्तर राजनीतिक परिवर्तनको आन्दोलनमा गएका दलहरू नेपालको संविधान 2072 जारी भइसकेपछि, नेपालको संविधान लागू भइसकेपछि एक हदसम्म ती दलहरूले आफ्नो कार्यभार पुरा गरे भन्ने हाम्रो बुझाइ हो। अर्को बुझाइ चाहिँ के हो भने जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनताको अवस्था परिवर्तन गर्नको लागि कुनै न कुनै रूपमा हामीले संविधानले बोले जस्तै हाम्रो नेपालको संविधान 2072 ले के भनेको छ भने हाम्रो संविधानको मार्गनिर्देशक नै समाजवाद उन्मुख हो। त्यो समाजवाद उन्मुख मार्गनिर्देशक भएको कारणले गर्दाखेरि संविधानलाई हुबहु कार्यान्वयन नगरिकन जुन ढङ्गको चाहिँ अहिले वितृष्णा बढिराखेको छ त्यो वितृष्णालाई चाहिँ हामी सही ढङ्गमा सही ट्र्याकमा ल्याउन सक्दैनौँ र सबल र सक्षम राजनीति गर्न सक्दैनौँ भन्नको लागि नेपाल समाजवादी पार्टीको गठन भएको हो। अर्को नेपाल समाजवादी पार्टी तपाईँले भने जस्तै 2072 सालमा नयाँ शक्तिबाट हामीले यात्रा गर्दै समाजवादी पार्टी, जनता समाजवादी पार्टी हुँदै फेरि एकीकरणको पश्चातमा चाहिँ अझ केही हामीले विशेष गरेर जनता समाजवादी पार्टी बनाउँदाखेरि एउटा प्रकारको चाहिँ नि एकीकरण, भौगोलिक भावनात्मक एकीकरणको चाहिँ नि सम्भावना देखेर नै हामीले जनता समाजवादी पार्टी निर्माण गऱ्यौँ। त्यहाँको नेतृत्वमा पनि जुन प्रकारको चाहिँ नि भौगोलिक चाहिँ नि एउटा सङ्कीर्णता, जातिवादी सङ्कीर्णता र क्षेत्रीयता सङ्कीर्णता त्यो देखिसकेपछि यसले पनि हाम्रो देश नै के हो भन्नुहुन्छ भने हिमाल पहाड तराई मधेस मिलेर भौगोलिक रूपमा पनि हामी विविधतामा छौँ र सांस्कृतिक रूपमा पनि हामी विविधतामा छौँ र सामाजिक रूपमा भाषिक रूपमा पनि हामी विविधता भएको कारणले ती सबैको मनोभावना एउटा राष्ट्रियतासँग जोड्नुपर्छ भन्ने ढङ्गले चाहिँ अगाडि जानको लागि नेपाल समाजवादी पार्टी गठन भयो र हामी त्यहाँसम्म पुग्यौँ। तर अब अर्को चाहिँ जो नयाँ पार्टीको कुरा छ, पार्टी भन्ने बित्तिकै हेर्नुहोस् 8-10 जना मान्छे या 8-10 लाख मान्छे, 8-10 हजार मान्छे जम्मा भएर मात्र व्यक्तिहरूको सङ्ख्यालाई चाहिँ नि पार्टी भनिँदैन। पार्टी हुनको लागि साङ्गठनिक आधार चाहियो, वैचारिक आधार चाहियो, सैद्धान्तिक आधार चाहियो र त्यसपछि त्यो हिजो हामीले प्राप्त गरेका उपलब्धिको संरक्षक पनि बन्न सक्नु पर्यो र एउटा विचारहीन समूहलाई खडा गरेर र हिजोको यो व्यवस्था ल्याउनको लागि जसरी चाहिँ नि नेताहरूले, नेता कार्यकर्ताहरूले चाहिँ आफ्नो बलिदानी गरे, त्याग गरे, बलिदानी गरे, तिनीहरूलाई राक्षसीकरण गर्ने र तिनीहरूलाई तिरस्कृत गर्ने ढङ्गले तिनीहरूलाई चाहिँ बेमान बनाउने तरिकाले जुन प्रकारको चाहिँ स्याल हुइँ चलिराखेको छ त्यसका विरुद्ध नेपाल समाजवादी पार्टी छ। र अझ फेरि स्पष्ट भाषामा भन्दाखेरि नयाँ दलहरू जति पनि तपाईँ यहाँ अहिले देखिराख्नु भएको छ तिनीहरूसँग वैचारिक आधार पनि छैन, साङ्गठनिक चाहिँ आधार पनि छैन र सांस्कृतिक आधार पनि तिनीहरू छैन र आर्थिक र राजनीतिक आधार पनि तिनीहरूसँग नभएको कारणले गर्दाखेरि चिल्लो कुराले मात्र तपाईँको यो जुन प्रकारको राजनीतिक क्राइसिस अगाडि बढिराखेको छ त्यसलाई चाहिँ समाधान गर्दैन भन्ने हाम्रो बुझाइ हो।
तपाईँ समाजवादी पार्टी गठन गरेर तपाईँहरू अगाडि बढिरहँदा कम्युनिजमले मात्रै सफलता भएन, अब समाजवादबाट मात्रै सफलता पाइन्छ भन्ने किसिमले समाजवादतर्फ जानुभएको हो, तपाईँहरूको उद्देश्य खास के हो?
हाम्रो उद्देश्य भनेको हामी जुन अहिलेसम्म हामीले प्राप्त गऱ्यौँ त्यसलाई संस्थागत गर्दै हामीले 8 वर्षको 8 दशकको चाहिने योगदानबाट नेपालमा ठुलो राजनीतिक परिवर्तन ल्यायौँ। एकात्मक राज्य व्यवस्था, एकात्मक राज्य चिन्तन, एकात्मक चाहिने राज्य समाज जुन प्रकारको चाहिँ थियो त्यसलाई हामीले विभेदीकरणमा लग्यौँ र त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले पुगायौँ। त्यो भनेको राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, तर त्यसले राजनीतिक परिवर्तन गरेर मात्र जनताको जीवनस्तर परिवर्तन नहुँदो रहेछ नि त। जनताको जीवनस्तर परिवर्तन गर्नको लागि त तपाईँको आर्थिक, सामाजिक र सांस्कृतिक विकास नभइकन जनताको जीवनस्तर अगाडि नआउँदै रहेछ भन्ने कुराहरू जब हामीले उ गरिसक्यौँ, त्यसपछि पनि यसलाई टेकेर यसको धरातलमा हामीले 8 दशकसम्म प्राप्त गरेको राजनीतिक उपलब्धिलाई चाहिँ संस्थागत गर्दै त्यसमाथि जानको लागि अब समुन्नत समाजवादतिर हामीले जानुपर्दछ। समुन्नत समाजवाद भनेको जनताले जुन प्रकारको अधिकारहरू हामीले संविधानमा सुनिश्चितता गरेका छौँ तिनको हुबहु कार्यान्वयन गर्नुपर्दछ र तिनको हुबहु कार्यान्वयन नगरिकन चाहिँ यो जनताको जो अवस्था छ त्यो अवस्था परिवर्तन गर्न सकिँदैन। अहिले तपाईँले ठ्याक्कै चाहिँ एउटा राम्रो क्वेसन गर्नुभयो, जुन ढङ्गले चाहिँ अहिले नेपालको संविधान बनिसके पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुँदै जाँदाखेरि जुन प्रकारको युवाको पलायन जो बढिराखेको छ त्यो के हो त, त्यसप्रति चाहिँ जिम्मेवार राजनीतिक दलहरूले चाहिँ गम्भीर हुनु पर्दैन भन्ने पनि हाम्रो प्रश्न छ। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्थालाई चाहिँ हामीले यसलाई राक्षसीकरण गर्ने होइन, यस व्यवस्थालाई चाहिँ हामीले हुबहु कार्यान्वयन गर्ने, हाम्रा जो जनताले प्रत्यक्ष अथवा समानुपातिक रूपमा हामीले संसद बनाएर चाहिँ पठाएका छौँ, मेयर उपमेयर बनाएका छौँ, जनताका जनप्रतिनिधिहरू छन्, उहाँहरूले नेपालको संविधानलाई टेकेर जनतालाई चाहिँ सुशासनको प्रत्याभूति हुने गरी मात्र काम गरिदिने हो भने जनताको अवस्था चाहिँ परिवर्तन हुन्छ।
तपाईँहरूले यी एजेन्डा तपाईँले बोकिरहँदा त्यत्रो ठुलो पार्टीबाट बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले नेतृत्व गरेर नयाँ शक्ति गठन भयो, त्यसपछि अर्को उपेन्द्र यादवसँग एकीकरणै भयो, त्यहाँ पनि मिल्न सकेन, टुटफुटको स्थिति भयो, त्यसपछि फेरि अलग्गिनु भएको छ। तपाईँ सँगसँगै बाबुराम भट्टराई सहित सँगसँगै हिँडेका कैयौँ उहाँका सहयात्रीहरूले छोडेर नेकपा माओवादी केन्द्रमै फर्किनुभयो अथवा अन्य दलहरूमा गइसक्नु भएको छ। सङ्गठन बढ्नुको सट्टा नेता कार्यकर्ताहरूले छोड्दै गइराख्नु भएको छ। उद्देश्य तपाईँहरूको राम्रो, तर ती न आफ्ना नेताहरू जोगाउन सक्नुभयो तपाईँहरूले, न ती उद्देश्यहरू स्थापितै गर्नका लागि नेतृत्वमै पुग्न सक्ने स्थिति भयो। कतिसम्म ठिक लाग्यो स्थिति?
होइन, यसलाई हामीले तपाईँले प्रश्न उठाए जस्तै हामी अहिले एउटा वैचारिक दिशातिर अगाडि बढिराखेको अवस्था हो। यसलाई साँच्चै गरेर हामी समीक्षाको क्रममा छौँ। एउटा कुरा अरू साँचो के हो भने नेपालको संविधान बनिसकेपछि जुन नयाँ शक्ति हामीले निर्माण गऱ्यौँ, नयाँ शक्ति निर्माण गर्ने क्रममा जुन एक्सन डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा जुन लिएको थियो त्यो एक्सन ठुलो टिम थियो र सङ्ख्यात्मक रूपमा हामीले 1 लाख पब्लिकलाई चाहिँ नि भौतिक रूपमा उपस्थित गराइकन त्रिपुरेश्वरको दशरथ रङ्गशालाबाट हामीले पार्टीको चाहिँ नि उद्घाटन गरेका थियौँ।
त्यो बेला ठुलो टिम पनि थियो,
त्यो बेलाको चाहिँ नि परिस्थिति, त्यो बेला के भयो भने जसरी हामी जुन गतिमा जानुपर्दथ्यो त्यो गतिमा काहीँ न काहीँ हाम्रो नेतृत्वको चुक भयो भन्नेतिर हामी चाहिँ यसलाई चाहिँ छुपाएर छुप्ने स्थिति छैन। र दोस्रो कुरो यो पनि के हो भने जसरी चाहिँ हामीले वैकल्पिक शक्ति निर्माण गर्ने भनेर चाहिँ अगाडि बढ्यौँ, वैकल्पिक शक्ति निर्माण गर्दै जाँदाखेरि हामीले वैकल्पिक शक्ति त भन्यौँ, तर नेपालको परिप्रेक्ष्य, नेपालको राजनीतिक र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका चाहिँ ध्रुवहरू छन्, त्यसलाई हामीले हाम्रो नेतृत्वले केलाउन सकेन कि भन्ने कुराहरूमा पनि एउटा चाहिँ समीक्षाको विषय बनिरहेको छ। अर्को चाहिँ के हो भने जसरी चाहिँ जुन मुद्दा हामीले स्थापित गरेर जानुपर्दथ्यो, जुन हाम्रो सङ्गठनले स्थापित गरेर जानुपर्दथ्यो, त्यो मुद्दाहरू चाहिँ स्थापित नभएको साँचो हो। त्यो मुद्दाहरू चाहिँ के छन्, जसै अहिले मात्र तत्कालै अवस्थामा चाहिँ हामीले कुरा गर्दाखेरि गाउँ गाउँमा यति चरम भ्रष्टाचार छ हेर्नुहोस्, तर बाहिर चाहिँ रेडियो टेलिभिजनमा जहाँ पनि बोल्दाखेरि, युट्युब यताउता बोल्दाखेरि त्यसलाई कसरी चाहिँ रङ्गी रोगन गराएर बोलिएको छ। तर जनताले जो जनता गाउँको जनता हुन्छ, जो निम्नस्तरीय मध्यमवर्गीय जनता हुन्छ, त्यसले त ए साँच्चै हो कि भन्ने जस्तो पनि पारेर जुन ढङ्गले चाहिँ मिडियागिरी भइरहेको छ, त्यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने साँच्चै हामीले यसलाई ठिक ढङ्गले चाहिँ व्यवस्थापन गर्ने हो र ठिक ढङ्गले चाहिँ हाम्रा चाहिँ लाई ल्याउनको लागि त एउटा विधिको चाहिँ आवश्यक छ। हेर्नुहोस्, विधि के हो भन्नुहुन्छ भने अहिले हामी भ्रष्टाचार तपाईँ पनि भनिरहनु भएको छ, सबै दलहरू, सबै राजनीतिक कर्मीहरू, सबै बुद्धिजीवीहरू, सबै पत्रकारहरू, सबै चाहिँ र देशमा भ्रष्टाचार भयो, सुशासन बढिराखेको छ भन्ने कुराहरू भनिरहेका छौँ। तर त्यसलाई कन्ट्रोल गर्ने विधि त हामीसँग छैन नि त। त्यो विधि हामीसँग, तर नेपाल समाजवादी पार्टीसँग त्यो विधि छ र तत्कालीन अवस्थामा हामीले नयाँ शक्ति निर्माण गर्दै जाँदाखेरि पनि त्यो विधि हामीले, त्यो विधि के हो भने right to reject, right to recall हो। यदि कुनै जनप्रतिनिधिले जनताले चुनावमा भनेको बेलाका जुन प्रतिबद्धता हुन् ती प्रतिबद्धता पुरा भएन भने जनतासँग त्यो राइट पनि हुनु पर्यो भन्ने नेपाल समाजवादी पार्टीको माग हो, जो कि राइट टु रिकल उसलाई फेरि फिर्ता पनि बोलाउन सकिने या उसलाई फेरि त्यही मतदानद्वारा रिजेक्ट पनि गर्न सकिने विधि भइरहेको भए सायद यो प्रकारको हामी सुशासनमा यति बहस गर्नु पर्दैन थियो कि भन्ने एउटा हो।
सङ्गठन चुस्त नबन्नुमा जसपासँगको एकीकरण पनि त्रुटि हो भन्ने समीक्षामा पुग्नु भएको
होइन। जसपा सङ्गठन नबन्नुको एउटा सबैभन्दा ठुलो कारण के हो भने एउटा त जुन प्रकारको राजनीतिक ध्रुवीकरणको जुन प्रकारको राजनीतिक पोलराइजेसनको जुन स्थिति बन्यो त्यससँग हामी काहीँ न काहीँ चुक्यौँ भन्ने मेरो आफ्नो व्यक्तिगत विश्लेषण यो रहन्छ।
पार्टीको।
पार्टी पनि चुकेको हो, पार्टी चुक्न साथसाथै हामी पनि त्यसको चाहिने एउटा जिम्मेवार सेना भइसकेको, जिम्मेवार सैनिक र पार्टीको कार्यकर्ता भइसकेपछि हामीहरू पनि केही त्रुटिहरू त होलान्। तर मुख्य नेतृत्व कहाँनिर चुक्यो भन्दाखेरि मुख्य नेतृत्व जुन हामीले वैकल्पिक शक्ति निर्माण गर्ने भनेर चाहिँ अगाडि बढिरहेका थियौँ, त्यसपछि जुन चुनावका नाममा विभिन्न प्रकारका चाहिने एकपछि अर्को चाहिने तालमेलहरूका नाममा चाहिँ जुन प्रकारले मुख्य नेतृत्वले नै त्यो प्रकारको चाहिने स्थिति सिर्जना गरिसकेपछि जनतामा के भयो भने कार्यकर्ता, तल्लो स्तरको कार्यकर्तामा पनि के हो भने ए हाम्रो पार्टी चाहिँ नि फाल्नु वैकल्पिक शक्ति भनिसकेपछि एउटा जनताले एउटा बुझाइ ए ठिक छ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा एउटा वैकल्पिक शक्ति आवश्यक छ भन्ने आम जनताको बुझाइ थियो, कार्यकर्ताको बुझाइ पनि त्यही थियो। तर अन्ततः चाहिँ के भयो भने तपाईँको चाहिँ यो यसलाई अलिक पछाडि जाँदाखेरि तपाईँको 2000 मलाई लाग्छ 73 असौजकोतिर कमरेड प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बाबुराम बीचको जुन प्रकारको चाहिँ नि चुनावी सहकार्यको लागि त्यो 24 घन्टा पनि टिकेन। तर त्यो त्यहीँबाट हाम्रो पार्टीको चाहिँ स्खलनको चाहिँ स्थिति अलिकति चाहिँ उ भयो र त्यसपछि पनि आउँदै जाँदाखेरि अब मैले पहिले नै भने हामीले यसलाई नेतृत्वको चाहिँ जो चिन्तन छ त्यो चिन्तन ठिक होला, उहाँमाथि शङ्का गर्नु भनेको चाहिँ नि यो नेपाली जनतालाई पनि त्यति सुहाउने होइन र हामीले पनि त्यति होइन। तर जो स्टेप चालिए त्यो स्टेपहरू के भयो भने एकपछि अर्को चाहिँ नि वैकल्पिक शक्ति हो कि चाहिँ संस्थागत पार्टी हो या परम्परागत पार्टी हो कि वैकल्पिक शक्ति हो भन्नेमा चाहिँ नि भ्रम सिर्जना भएको चाहिँ नि जरुर छ। त्यो भ्रमलाई चिर्नको लागि अब हाम्रो के छ भने जुन प्रकारको अहिले हामीले चाहिँ नि दशौँ वर्ष जनयुद्ध लड्यौँ, हाम्रै नेतृत्व चाहिँ नि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री यो जनयुद्धको चाहिँ नि एउटा हिस्सेदार हो र उहाँले चाहिँ नि उहाँको हिस्सेदार मात्र होइन, उहाँ त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पिता नै भन्छु म। हामी त यो जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हिजो पनि पार्टीमा दुई लाइन हुँदाखेरि उहाँको लाइन भनेकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लाइन हो। त्यो जसले जन्मायो यसको असली हकदार भनेको डाक्टर बाबुराम भट्टराई हो। र यो स्थिति जब यो कसैको पनि छोरा बिग्रिँदै गयो, डुब्दै गयो अथवा चाहिँ छोरा नलायक हुँदै गयो भने सबैभन्दा पहिला चाहिँ प्रेसर कसलाई हुन्छ भन्दा आमालाई हुन्छ क्या घरमा। त्यो भएको कारणले अहिले डाक्टर बाबुराम भट्टराईलाई एउटा प्रेसर छ। किन मानेमा प्रेसर छ भने जुन उहाँको विचारबाट एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जन्मियो त्यो नै आज त्यसमा त्यसलाई नै राक्षसीकरण गराउने, त्यसमाथि नै घेराबन्दी गराउने, देशी विदेशी तत्त्वहरू लागेर त्यस्तो आम उपलब्ध हाम्रा उपलब्धिहरूलाई घेराबन्दी गरिसकेपछि अहिले हाम्रो चाहिँ एउटा चाहिँ समीक्षा के छ भने होइन, यसरी हामीले विभिन्न दलहरूले चाहिँ विचार मिल्ने दल विचार मिल्ने भन्ने, चुनावमा तालमेल गर्ने, चुनावमा चाहिने आफ्नो पक्षमा चाहिने भोट आयो भनेपछि ठिक, आफ्नो पक्षमा भोट नआयो भने बेठिक भन्ने जुन प्रकारको प्रवृत्ति बढ्दै गयो त्यो हाम्रो भित्र मात्र होइन, सबैभित्र जुन प्रकारको प्रवृत्ति बढिरहेछ त्यसलाई निरुत्साहित गर्नको लागि एउटा मात्र विकल्प के हो भने विचार मिल्ने र वैचारिक र सैद्धान्तिक रूपमा एक ठाउँ आउन सक्ने र साङ्गठनिक रूपमा चाहिँ चुस्त र भएका र केही चेतनाबाट माथि उठेका र समुन्नत लोकतन्त्रप्रति चाहिँ वफादार भएका कार्यकर्ताहरूको वृहत ध्रुवीकरणबाट ती विभिन्न प्रकारका सटरहरूलाई बन्द गरिकन एउटा सक्षम समुन्नत लोकतन्त्रवादी चाहिँ शक्ति निर्माण हुनुपर्दछ र त्यो शक्तिले मात्र जनताको अवस्था परिवर्तन गर्नुपर्दछ भन्ने बुझाइ भएकै कारणले गर्दाखेरि त्यो समीक्षामा हामी पुगेका छौँ।
तपाईँहरूले यो भनिरहँदा तपाईँको दलमा पनि अघिकै कुरा आयो, एकता गर्ने कि नगर्ने कि भन्नेमा आन्तरिक विवाद एकातर्फ छ, एकातर्फ मोर्चा छ, वाम मोर्चामा पनि समावेश हुने नहुनेमै अन्यलता सिर्जना छ, एकचोटि हुने भन्नेतिर छ, नहुने भन्ने पनि अर्कोतर्फ भयो। अर्कोतर्फ नेकपा माओवादी केन्द्रसँगको एकीकरणको कुराहरू पनि चल्यो तपाईँहरूको पार्टीमा, त्यो एकीकरणको कुराहरूमा पनि विवाद छ तपाईँको पार्टीमा। यो के हो खासमा तपाईँहरूको कार्यकर्ताको भनाइ के हो? हामी चाहिँ अब एकता गरेर सबै एक ठाउँ भएर जानुपर्छ भन्ने चाहिँ हो कि नै यो नेपाल समाजवादी पार्टीलाई नै अथवा पुरानो नयाँ शक्तितिरै फर्केर फेरि यसैलाई नयाँ शक्तिलाई नै अगाडि बढाउने भन्नेतर्फ हो? के हो विवादको जड के हो?
धन्यवाद दिनेशजी। यसमा चाहिँ के छ भने हो, मैले पटक पटक भन्दै के आएको छु भने सबैभन्दा अहिलेको मूल महत्त्वपूर्ण कार्य भनेको हामीले प्राप्त गरेको उपलब्धिलाई नै संरक्षण गर्न हो। यसलाई बचाउन सक्यौँ भने यसलाई संस्थागत गर्न सक्यौँ र जनताको जो निराश भएका जनताहरू छन् ती पलायन हुने जनताहरूलाई रोक्न सक्यौँ र निराश भएका जनताको मुखमा मुस्कान ल्याउन सक्यौँ भने पछि मात्र राजनीतिक चाहिँ नि अगाडि बढ्न सक्छ। हेर्नुहोस्, जनता दिन प्रतिदिन निराश हुँदै जाने र फेरि युवाहरू दिन प्रतिदिन पलायन हुँदै जाने र गाउँमा जाँदाखेरि एउटा बुढाबुढीको बुढ्यौली गाउँ जस्तो चाहिँ सिनारी देखिने, यस्तो स्थितिमा हामीले मात्र या नेपाल समाजवादी पार्टीले या नेकपा माओवादीले या इभन नेकपा एमाले कुनै पनि विचारसँग सहमत रहेका दलहरूले एक्लै एक्लै दोकान थापेर गर्ने हो भने उहाँहरूको केही पात्रहरूको चाहिँ साँझ बिहानको चिया कफीको खर्च त निस्केला, तर समग्र रूपमा जुन प्रकारको हामीले चाहिँ समुन्नत समाजवादको चाहिँ कल्पना गरेका छौँ, हाम्रो नेपालको संविधानले चाहिँ समाजवाद उन्मुख चाहिँ जुन बाटो देखाएको छ त्यो प्राप्त हुँदैन। त्यो प्राप्त नभइसकेपछि जनताको अवस्था कहिल्यै परिवर्तन नहुने र हाम्रा जनप्रतिनिधिको अवस्था जहिले पनि परिवर्तन भइराख्ने। एउटा चुनाव जित्न बित्तिकै उसले काठमाडौँ र धनगढी जस्ता सुविधा सम्पन्न सहरमा घर बनाइहाल्नुपर्ने, तर जनताले जहिले पनि निराश भएर यो विदेश पलायन भइराख्नुपर्ने र भारतमा गएर डन्डी बजाइराख्नुपर्ने जुन स्थिति छ यसलाई चिर्ने चाहिँ एउटा व्यवस्था के हो भने फेरि अझ जोड दिएर के भन्छु भने हिजोको कम्युनिस्ट र कङ्ग्रेसहरू दुईवटा धार बनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म पुगाइसकेपछि त्यसको कार्यभार पुरा भयो। विश्वमा कम्युनिस्टको 18औं शताब्दीको सेरोफेरोमा कम्युनिस्टको जन्म हुँदै जाँदाखेरि 20औं शताब्दीसम्म पुग्दाखेरि कम्युनिस्टले केही प्राप्ति गरेका छन्। कम्युनिस्टलाई चाहिँ नि यसरी चाहिँ नि जुन ढङ्गले अहिले चाहिँ नि नयाँ आएका जोगीहरू जुन तरिकाले राक्षसीकरण गरिराखेका छन् त्यो राक्षसीकरण गर्ने सिद्धान्त त्यो होइन। त्यसले श्रमिकका कुरा, मजदुरका कुरा, उत्पीडनका कुरा, अल्पसङ्ख्यकका कुराहरू, थुप्रै निम्नस्तरीय जनताका कुराहरू उठाएर एउटा एकबद्ध गोलबद्ध बनायो। तर ती गोलबद्ध भएका जनतालाई ती जनताको अवस्था परिवर्तन गर्नको लागि त हामीले त्यहाँबाट माथि उठ्नु पर्यो नि त। त्यहाँबाट माथि उठ्नको लागि अहिले नेकपा माओवादी भित्र पनि यो प्रकारको बहस हुनुपर्छ भन्ने छ होला, हामीभित्र पनि त्यो छ। हामीले के हो भने ठिक छ, हिजोको हाम्रो पृष्ठभूमि एउटा बाबुराम र प्रचण्ड मिलेर चाहिँ नि एउटा पार्टी त एउटा चाहिँ नि युग परिवर्तन गर्ने आन्दोलन त गरेकै हुन् नि। युग परिवर्तन गर्ने, राजनीतिक व्यवस्था परिवर्तन गर्ने आन्दोलनको नेतृत्वले जब यो व्यवस्था एकदम खतरा स्थितिमा पुगिसक्यो, जनताहरू निराश भइसके र आर्थिक स्थिति डमाडोल भइसक्यो र भएका चाहिँ नि युवाहरू पनि दिन प्रतिदिन चाहिँ नि पढे लेखेका युवाहरू विदेश पलायन हुँदैछन् भने यसको कल्पना गर्दाखेरि 10 वर्षपछि यो स्थिति के होला? यसको जिम्मेवार त जसले यो व्यवस्था परिवर्तन गर्नको लागि सबैभन्दा ठुलो चाहिँ नि भूमिका निर्वाह गर्यो, जसले सबैभन्दा बढी त्याग, बलिदानी र समर्पण गर्यो, त्यसले नै बढी जिम्मेवार हुनुपर्छ भन्ने जो हाम्रो पार्टीभित्र पनि त्यो प्रकारको बहस अहिले छ, यो सत्य कुरा हो। र यसलाई निष्कर्षमा पुगाउनको लागि फेरि यथास्थितिमा हिजो हामीले चाहिँ माओवादी किन छोड्यौँ भन्दाखेरि माओवादीले हामीले एउटा सर्टकटमा के भन्यौँ भने कैँची काट्नको लागि, बाल काट्नको लागि कैँचीको आवश्यकता पर्दछ र रुख काट्नको लागि बन्चरोको आवश्यकता पर्दछ। हामीले हिजो रुख काट्ने अवस्था थियो, हामीले बन्चरोको प्रयोग गऱ्यौँ। अब हाम्रो बाल काट्ने अवस्था छ, हामीले कैँचीको प्रयोग गर्नुपर्दछ भनेर जुन प्रकारले हामीले बहस गरेका थियौँ त्यो बहसमा हामी यथास्थितिमा छौँ। तर यहाँ फरक कहाँ पर्यो भने अझ जनतामा हामी चाहिँ अलमल चाहिँ फरक नेतृत्वमा फेरि यो प्रकारको चाहिँ नेतृत्वलाई चाहिँ हामीले आन्तरिक रूपमा पनि यो सुझाव दिइरहेका छौँ र तपाईँको यो मिडियाबाट पनि म के सुझाव दिन चाहन्छु भने हेर, सबैभन्दा महत्त्वपूर्ण कुराहरू जुन बेस, जुन पोइन्टबाट तपाईँले जुन सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्षको रक्षा गर्नको लागि फेरि यो देशमा एकपटक क्रान्तिकारी शक्तिहरू र हिजोका परिवर्तनकारी शक्तिहरूको एकजुट नभइकन जनतामा जो निराश भएका जनताको मुस्कान ल्याउन नसकिने भएको कारणले गर्दाखेरि नेपाल समाजवादी पार्टीले भलै शक्ति सानो होला तर पनि त्यसले नेतृत्व गर्नुपर्दछ भन्ने जुन ढङ्गले हामी अगाडि बढेका छौँ यो सफल हुन्छौँ। र मलाई लाग्छ प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र पनि यस विषयमा सफल हुनेछ। त्यहाँभित्र पनि थुप्रै नवयुवाहरू, थुप्रै चाहिने आफ्नो राजनीतिक भविष्य बोकेका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिने पनि यो कुरा बुझ्नुभएको छ कि यथास्थितिमा गयो भने र भोलि हामीले सङ्घर्ष गरेको उपलब्धि पनि पछाडि फर्किने र डुब्ने र हामी पनि झिल्लिङ्ग चाहिने एउटा त्यो चाहिँ के भन्छ पात खसेको रुख जस्तो भएर समाजको अगाडि उभिने परिस्थिति बन्दैछ भन्ने कुरा उहाँहरूले पनि बुझेको र हामीले पनि बुझेको कारणले अब यसले निकास पाउँछ भन्ने लाग्छ।
त्यसो भएपछि माओवादी केन्द्रसँग एकीकरण गर्नुपर्छ भन्ने हो तपाईँको भनाइ?
होइन, माओवादी केन्द्रसँग माओवादीले पनि यो कुरा बुझ्नुपर्छ भन्ने हो। माओवादीले पनि यो कुरा बुझ्नुपर्छ र नेपाल समाजवादी पार्टीको नेतृत्वले पनि यो कुरा बुझ्नुपर्छ। दुईटैले बुझिसकेपछि एउटा नयाँ बाटोको चाहिँ वर्ष सुरु गरौँ न त। हिजो चाहिँ नि चारवटा पाँचवटा चाहिँ धारहरू मिलेर चाहिँ नि एकता केन्द्रमा हुँदै माओवादीसम्म पुगेको चाहिँ इतिहासहरू छन् नि, ती नेताहरूले गरेका हुन् नि। ती नेताहरू आजको जसरी हिजो 2047 सालभन्दा पूर्वतिर फर्किनुभयो भने सबैको पृष्ठभूमि फरक फरक ढङ्गले, सबैका सिराहरू, सबैका विचार र दर्शनहरू फरक फरक देख्नुहुन्छ तपाईँ। तर राष्ट्रले र देशले मागिसकेपछि त्यति बेला जनयुद्धको माग गर्यो र ती सबै नेताहरू आएर के गरे भने देशलाई चाहिँ एउटा परिवर्तन गरेर एकात्मक राज्यको चाहिँ ध्वंस गरेर नयाँ नेपालको निर्माण गरे र भौतिक रूपमा निर्माण गरे तापनि अब हाम्रो के भयो भने जनताको अवस्था परिवर्तन गर्न लागि पनि अर्को जनयुद्धको आवश्यकता पर्यो। त्यो उति बेला बन्दुकसहितको जनयुद्ध थियो भने अब विचारसहितको जनयुद्धको आवश्यकता परेको कारणले गर्दाखेरि अर्को जनयुद्ध सुरु गर्नको लागि फेरि हिजोको चाहिँ जो बन्दुकले लडेको जनयुद्धको सेनाले काम गर्छ कि अबको वैचारिक सेनाले काम गर्दछ भन्ने कुराहरू त यो डिबेटको विषय बनिरहेको छ। यसलाई चाहिँ समाधानतिर लैजानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
कि समाजवादी मोर्चा अब एक दल भएर अगाडि बढ्नुपर्छ भन्ने हो, त्यसमा नेपाल समाजवादी पार्टी पनि समावेश हुन्छ भन्ने हो?
होइन, नेपाल अब समाजवादी मोर्चा त उहाँहरूले बनाएको छ हेर्नुहोस् होइन, उहाँहरूले हामी त्यसमा चाहिँ सहमत छैनौँ।
उहाँहरू तपाईँहरू
किन सहमत छैनौँ भने तपाईँको चाहिँ नि पानी त्यही, कटौरा त्यही, लोटा त्यही, सबै त्यही, अनि पिउने मान्छे पनि त्यही भएपछि त्यसले चाहिँ समग्रतामा चाहिँ त्यसले मान्छेको प्यास मेटाउँदैन। हामीलाई त यो मोर्चाको आवश्यकता छ जुन नेपाली जनताको अहिले प्यास लागेको छ। अहिले नेपाली जनतालाई प्यास लागेको भनेको सबैभन्दा बढी प्यास लागेको भनेको सुशासन सम्बन्धी छ, त्यसपछि दोस्रो रोजगार सम्बन्धी छ, तेस्रो कुरा चाहिँ नि तपाईँको भनेको चाहिँ सामाजिक रूपमा यसरी चाहिँ स्खलित भइरहेको छ, सामाजिक र सांस्कृतिक रूपमा यसरी स्खलित भइरहेको छ। हामी अहिले गाउँ गाउँमा जान्छौँ तर सबै ठाउँमा पिच बाटाहरू ठाउँमा भौतिक रूपमा विकास नभएको होइन, एकदम विकास भएको छ, तर सामाजिक र सांस्कृतिक रूपमा हामी काहीँ न काहीँ विचलन र स्खलित भइरहेका छौँ। जबसम्म हामी सामाजिक र सांस्कृतिक रूपमा चाहिँ सक्षम हुँदैनौँ र उन्नत हुँदैनौँ तबसम्म हाम्रो भौतिक विकासले जनताको अवस्थालाई त्यति फरक पार्दैन भन्ने कुरा हामीले बुझिसकेपछि र यी दुईटै यो समाजवादी मोर्चा अथवा सबै पार्टीहरूको मोर्चा चुनावमा पनि कङ्ग्रेस सहितको एउटा मोर्चा बन्यो हेर्नुहोस्, अहिले सरकार चलिरहेको छ होइन। त्यत्रो इतिहास बोकेको 2003 सालमा स्थापना भएको चाहिँ सयौँ वर्ष इतिहास बोकेको नेपाली काङ्ग्रेससँग चाहिँ सरकार चलाउँदा पनि जनताले सही ढङ्गले चाहिँ सप्लिमेन्ट पाएको र सही ढङ्गले चाहिँ खुसी भएको त देखिँदैन होइन। फेरि त्यो पनि नहुँदैन भनेर प्रचण्डको नेतृत्वमा अर्को चाहिँ मोर्चा बनेको छ। त्यो मोर्चा पनि तपाईँ कहिले देख्नुहुन्छ, 5 पटक त एउटा कार्यक्रम स्थगित हुन्छ भनेपछि त्यहाँभित्र पनि त्यसले पनि सही दिशा दिन सकेन। यसले सही दिशा भनेको एउटै मोर्चा के हो भने सबै पार्टीभित्रका नवयुवाहरू, तपाईँ हामी जस्तीका नवयुवाहरू र जसले सामाजिक, राजनीतिक, सांस्कृतिक र आर्थिक सहितको हैसियत बोकेर चाहिँ अगाडि बढ्छन् र यो नेपालको चाहिँ संविधानलाई हुबहु कार्यान्वयन गर्ने र फेरि जनताको अवस्थालाई परिवर्तन गर्नको लागि जो दृढ छन् ती दृढ भएका युवाहरूको चाहिँ आन्तरिक ध्रुवीकरण बिना एउटा मोर्चा बन्दैन। हामीले ती सबै युवाहरूको जो चेतनशील युवाहरू छन्, जसले समाजलाई चाहिँ साँच्चै एउटा नयाँ दिशातिर लैजान डोर्याउन चाहन्छन्, ती युवाहरूको ध्रुवीकरण खोजेका हौँ। ती युवाहरूको ध्रुवीकरण हुँदै जाँदाखेरि हाम्रा नेतृत्वले किन बाधा अर्पण गर्ने, हैन? उहाँहरूले त्यो व्यवस्था, उहाँहरूको व्यवस्था, उहाँहरूको ल्याएको व्यवस्थाको रक्षाको निमित्त युवाहरू सक्रिय भएर तपाईँहरू त्यसको संरक्षक बन्नु र युवाहरूलाई त्यसलाई एउटा चाहिँ मोर्चाबन्दी बनाएर चाहिँ एउटा समाजवादी समुन्नत समाजवादी मोर्चाको अवधारणा लिएर हामी अगाडि बढ्छौँ भन्दाखेरि तपाईँहरू बाधक नबनिदिनुहोस् भन्ने आग्रह हो हाम्रो।
तपाईँहरू एकातर्फ अब तपाईँहरू पुरानै दल सहकार्य गर्ने तयारी तपाईँहरूको एकातर्फ छ, तपाईँले आफैले भन्नुभयो यत्रो वितृष्णता छ, त्यही तपाईँहरूका पुराना दलबाटै आएको वितृष्णताले यी नयाँ दल खुलिए। एकातर्फ रासोपा खुलियो, अर्कोतर्फ नागरिक उन्मुक्ति, सीके राउतको मधेसमा पार्टी खोल्यो, त्यसपछि स्वतन्त्र मेयरहरू अहिले काठमाडौँ जस्तो महानगर, धनगढी जस्तो ठाउँ, धरान लगायतका क्षेत्रमा स्वतन्त्र मेयरहरू उदाउनुको कारण भने तपाईँहरूकै पुराना पार्टी हुन् नि, ती पार्टीले काम गर्न सकेनन् भनेर विकल्पमा आएको हो। तपाईँले एकातर्फ फेरि एक भएर जानुपर्छ भनेर अगाडि बढ्ने तयारीमा तपाईँहरू एकातर्फ हुनुहुन्छ, फेरि नयाँ दल आएर तिनीहरूले कुप्रचार गलत प्रचार मात्रै खालि फन्डा मात्रै झिके काम गरेनन् पनि भन्नुहुन्छ। काम त गर्नु पर्यो नि त, कि पुरानै दलले गर्नु पर्यो कि त विकल्पमा त आउनु पर्यो, त्यो विकल्पमा आएकालाई त स्वागत गर्न त सक्नु पर्यो।
होइन, यस तपाईँको उसमा प्रत्येक एक निर्वाचनपछि अर्को निर्वाचनमा तपाईँको 5 देखि 9 लाख भोटरहरू नयाँ थपिन्छन् र ती 5 देखि 9 लाख भोटको पुराना दलले खराबै गरेर तिनीहरूले चाहिँ भयङ्करै चाहिँ त्रुटि गरेर तिनीहरूको वितृष्णाबाट तिनीहरू जन्मिएका हुन् भन्न पनि अलि त्यति सान्दर्भिक हुँदैन। सान्दर्भिक के हुन्छ भने हामी त्यही कुरामा चाहिँ अझ फेरि मैले त्यही प्रश्नमा आउनु पर्यो। सान्दर्भिक चाहिँ के हुन्छ भने जुन हामीले 5 देखि 9 लाख भोटरहरू प्रति चुनावमा थपिन्छन् ती मतदाताको भावना अनुरूप आफ्ना पार्टीका सङ्गठन र संरचनाहरूलाई परिवर्तन गर्यौँ कि गरेनौँ, प्रश्न त्यहाँ हो। दोस्रो कुरो, जुन ढङ्गले युवाहरू अहिले 5 देखि 9 प्रत्येक मध्यावधि चुनावमा थपिँदै गरेका युवा, ती युवाहरूले जसको पछाडि लागिरहेका छन् तिनीहरूको ब्याकग्राउन्ड एकपटक हेर्ने कि नहेर्ने? तिनीहरूको ब्याकग्राउन्ड एकचोटि सर्लङ्ग हेर्ने हो भने तपाईँले एउटा टेलिभिजन चलाइराख्नु भएको छ, त्यो टेलिभिजनले तपाईँलाई चाहिँ कति वर्ष ड्युरेबल गर्यो, तपाईँ त्यसको चाहिँ एमडी हुनुहुन्छ, त्यो टेलिभिजनको अवस्था जस्तै भोलि देशको अवस्था भइदियो भने के गर्नुहुन्छ, त्यो प्रश्न अहिलेका युवाहरूले सोध्नुपर्छ कि पर्दैन भन्ने हो।
त्यो रवि लामिछानेलाई इङ्गित गर्नुभयो।
XYZ तपाईँले जसरी बुझ्नुभयो त्यसलाई नै चाहिँ स्वीकार गर्नुहोस्, तर वास्तविक त त्यो हो नि त। अर्को कुरा के हो भने जो अहिले युवाहरू जुन प्रकारले हुँदैछन् त्यो युवाप्रति समाजको र अभिभावकको ठुलो योगदान छ। हेर्नुहोस्, हिजोका हाम्रा आमा बाबुहरूले सामान्य प्रकारको चाहिने घाँस बाँस धान्य तरिकाले हामी जस्ता युवाहरूलाई सहर सहर पढ्न पठाए। हेर्नुहोस्, त्यो आमा बाबुको मात्र त्यसमा लगानी रहेन, त्यो समाजको टोटली लगानी छ। एउटा चाहिँ के थियो भने मेरै मात्र उदाहरण के छ भने म गाउँमा अलिकता आर्थिक स्थिति कमजोर हुँदै जाँदाखेरि मेरा गाउँका वरपरका काका दाजुभाइहरूले के भन्थे, यो केटो लायक छ, यो केटोलाई कसरी पनि हामीले बरु ऋण तिरे पनि भोलि तिर्लास्, कमाएर तिर्ला, तर यसलाई चाहिँ ठाउँमा पुगाउनु पर्दछ, ठाउँमा पढाउनु पर्दछ भन्ने आवाज मेरो सानो सानाको आवाज अहिले पनि छ। र यसबाट म के बुझ्छु भने यो भनेको त सामाजिक मप्रति त सामाजिक लगानी पनि छ नि त। जुन समाजले मप्रति आशा गरेको छ त्यो समाजलाई नै निराश गर्ने जुन ढङ्गले चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढ्यो भने तपाईँको इन्ट्रेस्टमा, तपाईँको व्यक्तिगत चाहनामा मेरो समाजको चाहना चाहिँ नि साटिदिने हो भने समाज कहाँ पुग्छ भन्नुहोस् त। यसको देशको चाहिँ स्थिति एकदम गम्भीर भएको छ। त्यो भएको कारणले म विशेष गरेर म त अझै पनि 40-42 वर्ष पुगेँ, अब चाहिँ मभन्दा पनि जो तलको जो 50-55 वर्षदेखिको यतातिर युवा जो छन् ती युवाहरूसँग ठुलो ठुलो सर्टिफिकेटहरू तपाईँहरू देख्नुहुन्छ। ती सर्टिफिकेटहरू एउटा चाहिँ नै कुरा के हो भने ती सर्टिफिकेटहरू नेपालमा भजिएनन् र हामी विदेशमा गयौँ भन्ने एउटा तर्क चाहिँ नि आंशिक तर्क, त्यसलाई पनि म समर्थन गर्दछु। तर त्यो पुरै सत्य चाहिँ होइन। पुरै सत्य के होइन भने अहिले म भर्खरै कुनै ठाउँबाट आउँदै थिएँ, एउटा हाम्रो म यो सूर्यको मात्रा हेर्दाखेरि त्यहाँ सूर्यमा, यो एक्ज्याक्टली भन्दछु, सूर्यमा 73% जमिन चाहिँ बाँझो रहेछ हेर्नुहोस्। र 73% जमिन बाँझो छ र 64% त्यहाँका युवाहरू भारतमा रहेछन् हेर्नुहोस्। भने यो चाहिँ एउटा पोलिसी त के हो भने हाम्रो सरकारले हो यो चिजलाई चाहिँ यसलाई जनतासँग ती युवासँग जोड्ने एउटा सरकारी पोलिसीको आवश्यक पर्यो। त्यो सरकारी पोलिसी यो जुन प्रकारको हाम्रो दलको चाहिने संरचना छ त्यो दलको संरचनाले जनतासँग त्यो पोलिसी, गभर्मेन्टको पोलिसी पुग्नै दिँदैन। त्यो पुग्छ कहाँ भन्दाखेरि कार्यकर्ताको वहाँ पुग्छ, जनताको वहाँ पुग्दैन। त्यो पार्टीका निश्चित भोलेन्डरको वहाँ पुग्छ। ती भोलेन्डरले आफू अनुकूल राज्यका पोलिसीहरूलाई प्रयोग गरिसकेपछि ती युवाहरूलाई वितृष्णा
पैदा भयो।
पैदा भएको हो।
अनि नयाँ दलतिर आबद्ध हुनु गलत कसरी भयो त? त्यो वितृष्णता त पुरानैबाट पैदा भयो नि।
मैले नयाँ दलतिर आबद्ध हुनुहोस्, राजनीतिक स्वतन्त्रतामा हामीप्रति उन्नत चेतना भएका युवालाई त्यो नयाँतिर तपाईँ इन्भल्भ हुनु गलत मैले भनेको छैन। तर तपाईँ इन्भल्भ हुनुहोस्, तर इन्भल्भ हुनुभन्दा राजनीतिक जस्तो चिजलाई, राजनीति जस्तो चेतनालाई तपाईँ एउटा कुनै पनि व्यक्तिको ब्याकग्राउन्ड नहेरिकन, उसको पृष्ठभूमि नहेरिकन, उसको राजनीतिक इतिहास र उसको समर्पण नहेरिकन, उसलाई टेस्ट नगरिकन, उसलाई चाहिँ कुनै पनि प्रकारका चाहिँ उसका पछाडिका चाहिँ ब्याकग्राउन्ड नहेरिकन तपाईँले समर्थन गर्नुभयो भने तपाईँको चेतनाको हत्या हुन्छ भन्ने छ मेरो भनाइ। कुनै पनि युवाले चेतनाको सबै चिज पुरा गरोस् तर चेतनाको सुसाइड नगरोस्। चेतना भन्ने यस्तो चिज हो, हामी हिजो न्युटन पनि त एउटा बालक थियो सर, उसको चेतनाले आज चाहिँ हाम्रो ब्रह्माण्ड चलिरहेको छ होइन। आइन्स्टाइन पनि एउटा सानो बालक थियो, उसको चेतनाले आज हामी चाहिँ मार्क्स पनि एउटा सानो बालक थियो, उसको चेतनाले आज चाहिँ हाम्रो पुरै पुँजीवादी चाहिँ जो यो उत्पीडन जाति वर्ग लिङ्ग क्षेत्रका कुराहरू जसरी हामी चाहिँ उठाएर यत्र मासहरू चाहिँ परिचालन गरिराखेका छौँ, विश्व नै मार्क्सको वरिपरि घुमिरहेका छ, या पुँजीवादी हुन् या मार्क्सवादी हुन्, जे भए पनि मार्क्सको चाहिँ मार्क्स विज्ञान हो, मार्क्सवाद विज्ञान हो, त्यो विज्ञानको वरिपरि चाहिँ अहिले घुमिरहेका छ भने त्यो भएको कारणले हाम्रा युवाहरू पनि अनार्थमा कसैको लहलाहटमा लागेर, कसैको चिल्ला पिरा कुराले सानो चिजको लोभ लालचमा परेर या कसैको आश्वासनमा परेर आफ्नो चेतनाको हत्या नगर्नुहोस् भन्ने अनुरोध मात्र हो।
तपाईँले नयाँ दललाई त्यति अब उनको विगतै भएन भनेर भन्दै हुनुहुन्छ। जसरी अब दलै तोक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, अब सीके राउतको पार्टी, अर्कोतर्फ कैलालीकै रेशम चौधरी अहिले नेतृत्वमा हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टी, त्यसपछि हाम्रै धनगढीमा के अरे नगर प्रमुख नै स्वतन्त्रबाट काम गरिराख्नु भएको छ, उहाँको वाइवाई एकातर्फ भइरहेको छ, नयाँ दलको समर्थन बढिरहेको छ। नयाँ को अब निर्वाचित भएको केही समय पनि बित्यो, उहाँहरूका काम पनि तपाईँले हेरिराख्नु भएको छ। खासमा उहाँहरूका विगत र उहाँहरूका अहिलेका काम चाहिँ चित्तबुझ्दो भएनन् भन्ने हिसाबले तपाईँहरूले नयाँप्रति कटाक्ष हान्न खोजिराख्नु भएको हो। यो खास त्यो चुरो कुरो चाहिँ के हो? खास
दुईटा कुरा यसमा चाहिँ हामीले सधैँ ध्यान दियौँ। एउटा कुरा हामीले काम के गरेका छौँ भन्ने कुरा हो। यहीँको धनगढी महानगरपालिकाको मेयरको कुरा गरौँ। उहाँ स्वतन्त्र उम्मेदवार हुँदै जाँदाखेरि कसको योगदानले स्वतन्त्र उम्मेदवार बन्नुभयो? यही संविधानको लागि टेकेर बन्नुभयो। यो संविधानलाई टेकेर उहाँ गइसकेपछि यो संविधानलाई ल्याइदिने, जसले यो संविधान ल्याउनको लागि जसले आफ्ना भाइ छोरा भतिजा सम्पूर्ण चाहिने श्रीमान श्रीमतीलाई त्याग गरे, उनीहरूलाई सम्मान गर्ने कि नगर्ने, एउटा कुरा। दोस्रो कुरो, उहाँले आफ्नो नेपालको संविधानलाई टेकेर अगाडि बढ्दै जाँदाखेरि नेपालको संविधानले के भन्छ? नेपालको संविधानले के भन्छ भने श्रमजीवीबाट पुँजीवादीतिर लैजाने भन्छ। श्रमजीवी जन व्यवस्थाबाट चाहिँ समाजवाद व्यवस्थामा लैजाने भन्छ। उहाँको कार्यशैली के छ, उहाँका ऊ के छन् भने उहाँ पुँजीवादीबाट उत्तम पुँजीवादतिर गइराख्नु भएको छ। यस्ता तपाईँ थुप्रै उदाहरणहरू यहाँ देख्नुहुन्छ।
जस्तै उदाहरणहरू
जस्तै उदाहरणहरू चाहिँ तपाईँ हेर्नुहोस्, यो उहाँले हिजो अस्ति मात्र मैले सुनेको थिएँ, एउटा साइकल लाइन खोल्नुभयो 6 लेनमा। त्यो 6 लेन न हाम्रो नेपाल सरकारको बजेट अन्तर्गत पर्छ, न चाहिँ त्यो उसका आफ्नो प्रकारको बजेट छ, आफ्नो प्रकारको इन्स्ट्रुमेन्ट छ, आफ्नो प्रकारको उसको सबै कुरा त्यहाँ ठिक छ। त्यसलाई प्रयोग गर्नको लागि उहाँले चाहिँ साइकल लाइन बनाउनु भयो। साइकल लाइन बनाउँदाखेरि मलाई के लाग्दैन भने अतरियाबाट चटकपुर चौराबाट ट्राफिक चौरासम्म मात्र धनगढी होइन भन्ने मेरो बुझाइ है। उहाँले चाहिँ के हो, तपाईँ धुर्जुन्ना जानुहोस्, बिउसा जानुहोस्, उर्मी जानुहोस्, उर्मातिर जानुहोस्, फुलबारीतिर जानुहोस्, अन्य तलतिर दक्षिणतिरका साइडहरूतिर जानुहोस् है, उहाँको कुनै पनि प्रकारको जनमुखी र जनविकास, विशेष गरेर सामाजिक र सांस्कृतिक कुरा गर्दैछु म, जति पनि उहाँले भौतिक विकासको डेन्टिङ पेन्टिङ गरिराख्नु भएको छ, त्योभन्दा अगाडि पनि त जनप्रतिनिधि थिए नि त। रिजल्ट आउँदाखेरि उहाँले आज त्यो चाहिँ नि हिजो यो उहाँले डेन्टिङ पेन्टिङको चाहिँ नि 6 लाइनको खुबै पेन्टिङ देखाउनु भयो। त्यो 2065 सालमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा सुरु भएको योजना अझै पनि पूर्ण रूपमा भएको छैन। उहाँले यदि उहाँ गयो भने उहाँको एरियामा धनगढी उपमहानगरपालिकाबाट त्यसलाई ठिक ढङ्गले जो त्यो अपूर्ण रूपमा चाहिँ नि बनिराखेको छ, ठाउँ ठाउँमा त्यहाँ सडक फुटेका छन्, फेरि चाहिँ उहाँ त्यसको गुणस्तर चेक गर्नु पर्दैन उहाँले। त्यहाँको डेन्टिङ पेन्टिङको जो खर्च उहाँले चाहिँ मिडियामा दिइराख्नु भएको छ, त्यसको सट्टामा चाहिँ गाउँमा गएर चौधरी समुदायको घरमा या कुनै एकल महिला दिदीबहिनीहरूमा कुनै चाहिँ नि स्वरोजगार कार्यक्रमहरू ल्याउनु पर्दैन उहाँले। यो मात्र अहिले यो के कुन जापानको एउटा कम्पनीसँग धनगढी उपमहानगरपालिकाले सम्झौता गरेर विदेश पठाउने भन्ने जुन प्रकारको एउटा पोलिसी ल्याउनु भयो उहाँले, त्यो सम्झौता भयो भन्ने कुरो सुनिएको छ। अनि त्यसले यहाँ पढ्ने मान्छे पनि ल धनगढी उपमहानगरपालिकाले त चाहिँ सम्झौता गरिसक्यो, ड्याडी मलाई जापान जानु छ। यो चिज भनेको यति खतरनाक छ। हामी राज्य त अहिले 3 तहका सरकारहरू छन्, एउटा स्थानीय सरकार, दोस्रो प्रदेश सरकार, यो तेस्रो सङ्घीय सरकार। यी तिनैवटा सरकारले जनतालाई एउटा नयाँ प्रकारको दिशा दिनुपर्ने ठाउँमा आफ्नो दुई चारवटा मिडिया र दुई चारवटा क्यामेरा बोकेर एकजना मान्छेले मात्र स्ट्यान्डिङतिर लाग्ने हो भने र त्यो मान्छेको कार्यकाल त जम्मा 5 वर्ष हुन्छ। त्यसपछि जनताको स्थिति उसको त ऊ त निकै ठुलो भाइरस पनि होला। अहिले हाम्रै यहाँका मेयरजीलाई अथवा धरानजीका मेयरलाई हामी मजासँग चाहिने भौतिक रूपमा भेट नभए पनि हामी चाहिने फ्यान छौँ भनौँ न, फ्यान छौँ। तर 5 वर्षपछि हामी फ्यान रहने कि नरहने? यदि उहाँ साँच्चै धनगढीवासीको फ्यान हुनुभयो भने धनगढीवासीको विकासका रूपमा, सामाजिक र सांस्कृतिक परिवर्तनका रूपमा, सुशासनको रूपमा स्थानीय सरकारका काम कर्तव्यलाई सही ढङ्गले चाहिने व्यवस्थापन गरेर जानुभयो भने त साँच्चै यो धनगढी उपमहानगरपालिकाभित्र बसेका सम्पूर्ण जनताको चाहिँ खुसी हुन्छन् होला।
भन्नुको मतलब विलासितातर्फ बढी खर्च,
विलासितातर्फ बढी खर्च भयो, स्ट्यान्डिङमा बढी खर्च भयो, तपाईँको चाहिँ नि अगाडिका कार्यकाल दलहरूलाई पटक पटक त्यही माथि चाहिने धारे हात लगाइराख्ने, तर ती दलहरूले गरेका काममाथि डेन्टिङ पेन्टिङ गरेर आफू स्ट्यान्डिङ गर्न त भएन नि। दलहरूलाई पनि त्यो ढङ्गले चाहिने सम्मान त चाहिला नि।
तर जनताले त दलको मान्छेलाई चुनेनन्, त्यही स्वतन्त्र मान्छेलाई करिब दोब्बर मतले चुने नि त। यत्रो 4-5 दल एकातर्फ हुँदा पनि नेपाली कङ्ग्रेसको उम्मेदवार निकै मत पछाडि भएर करिब करिब दोब्बर मत बढीले त स्वतन्त्रले जिते, जनताले त स्वतन्त्रलाई पत्याए नि त।
हेर्नुहोस्, यो अलिकता हामी व्यक्तिगत रूपमा चाहिँ नि ज्यादा गइरहेका छौँ। वास्तवमा चाहिँ नि अहिले के हो भने मैले पटक पटक के भनिरहेको छु भने हाम्रो दुई प्रकारको जेनेरेसन समाजमा विद्यमान छ। हेर्नुहोस्, एउटा जेनेरेसन के छ भने अलिकता चाहिँ नि अध्ययनशील जेनेरेसन एउटा छ। एउटा जेनेरेसन के छ भने त्यो चाहिँ एउटा हावामा हुन्छ नि, हावामा जो पछिल्लो विशेष गरेर 55मा तोकेरै भन्छु, उमेर समूह तोकेर नै भन्छु, 55 पछि जन्मिएका युवाहरूमा एउटा यस्तो प्रकारको लहर र यस्तो प्रकारको हावा सिर्जना भइरहेको छ। त्यसलाई फेरि मेरो बुझाइमा भन्नुपर्छ भने त्यसको जिम्मेवारी पनि राजनीतिक दलले नै लिनुपर्छ, किनभने राजनीति भनेको देशलाई चलाउने मूल नीति हो।
त्यो मूलनीति नै हाम्रो धमिलो भइसकेपछि ती चाहिँ त्यो युवाहरू त गए, तर ती युवाहरू पनि के कुरा भने सत्य कुरा सुन्न चाहिँ अहिले तयार छैनन्। त्यो तयार किन छैनन् भनेपछि तिनीहरूमा अध्ययनको कमी भयो भन्ने छ। सही।
अध्ययनको कमी भएकै कारणले सही कुरा नबुझेर हावामै भएर स्वतन्त्रलाई चुने भनाइ हो निष्कर्ष।
यो एकदम त्यही हो। नारा हेर्नुहोस् न, चुनावको बेला जुन ढङ्गले स्वतन्त्र उम्मेदवारले जुन ढङ्गको चाहिने नाराहरू अगाडि पस्किएका छन् त्यो प्रकार आज चाहिने 18-19 महिना भइसक्यो स्थानीय सरकार चलेको। तपाईँमा अझ पनि त्यही नारामा तपाईँ त्यही चाहिने उमा हुन्छ। तपाईँलाई चौराहाको उसमा पेन्ट गरेको फोटो सेयर गर्दा तपाईँलाई मिल्छ के? तपाईँको उर्मामा के भयो? तपाईँको बिउसामा के भयो? तपाईँका यहाँका धार्मिक स्थलहरू कहाँ गए? तपाईँको यहाँका पार्किङहरू कहाँ गए? तपाईँको यहाँको सुशासन के छ? तपाईँको वडा कार्यालयमा कतिजनाको चाहिने वडा कार्यालयमा जनताले चाहिने सही ढङ्गले सुशासनको प्रत्याभूति गर्न पाए? र 18-19 महिनामा धनगढीवासीहरूको आर्थिक रूपमा र सांस्कृतिक रूपमा र सामाजिक रूपमा कति एकत्तर चाहिने वृद्धि विकास भयो? हेर्ने त त्यहाँ हो नि सर। तपाईँले चाहिने कसको पोस्टमा कति भ्युज आयो भन्ने कुरा होइन नि। उहाँहरूले त ती कुराहरू सबै समाधान गर्ने भन्नुभयो हो नि त, होइन? त्यो कुराहरू उहाँले त के गरिरहनु, योभन्दा अगाडिको सरकार हुन त म त्यो पार्टीको पनि होइन, तर म एउटा राजनीतिक कार्यकर्ताको हैसियतले के भन्छु भने त्योभन्दा अगाडिको कार्यकालमा जुन काम भइरहेका थिए, जुन योजनाहरू चलिरहेका थिए, त्यो योजनाहरूलाई कार्यान्वयन गरेर उहाँले त्यो कुरा चाहिँ ब्ल्याकमेलिङ त गर्नु भएन नि। मेरो एउटै क्वेसन के हो भने उहाँले धनगढी उपमहानगरपालिकाको बजेटलाई डिभाइड गरेर सङ्घीय बजेटलाई अलग राखौँ, प्रदेशका बजेटलाई अलग राखौँ, सहरी विकासका बजेटलाई अलग राखौँ, एडिबीका बजेटलाई अरू राखौँ र अन्य सङ्घ एनजिओ आइएनजिओका बजेटलाई अलग राखेर धनगढी उपमहानगरपालिकाको चाहिने बजेटलाई मात्र कहाँ कहाँ खर्च भयो भनेर खोज्नुहोस् न। ल, मैले त हजुरलाई यो प्रश्न गरेँ, यो जनताको प्रश्न हो। 1.5 लाख अस्थायी रूपले स्थायी रूपले बसोबास गर्ने जनताले प्रत्येक दिन कर तिरिराखेको छ। त्यो करको हिसाब कहाँ गयो खर्च भयो त? त्यो कर हाम्रो राज्यले के भन्छ भने राज्यको कर पहिला विकट क्षेत्रबाट, उत्पीडन जनता, उत्पीडन क्षेत्र, उत्पीडन वर्ग, उत्पीडन जातिबाट चाहिने त्यसको चाहिने कार्यान्वयन हुनुपर्छ भन्छ हाम्रो संविधानले। तर त्यसको ठिक उल्टो त्यो बजेट कहाँ खर्च भइरहेछ भने जसलाई उहाँले सुख सुविधा स्ट्यान्डिङ गर्न चाहिने सहयोग गरिराखेको छ, जसले उहाँका पोस्टलाई चाहिने बढी चाहिने प्राथमिकता दिइराखेको छ, जसले उहाँका पोस्टमा भ्युज बढाइदिन्छ, त्यसले गर्दाखेरि यो दिगो रूपमा चाहिँ यसले हुँदैन र यसप्रति झन् वितृष्णा हुन्छ। यो हुँदै 5 वर्षपछि के गर्नुहुन्छ त? ल, हाम्रै यहाँको चाहिने उ गरेर ती चिल्ला मिठा कुरा गर्ने साथीहरूसँग लागेका मान्छे साथीहरूलाई म क्वेसन गर्छु, प्रश्न गर्छु र 5 वर्षपछि के गर्नुहुन्छ? उदाहरणको लागि ग्यालेक्सी टेलिभिजन खुलियो, त्यहाँ 600 भन्दा बढी पत्रकारदेखि लिएर अन्य कर्मचारीहरू थिए भन्ने मेरो चाहिने ऊ छ, त्यो कति हो मलाई ठ्याक्कै चाहिँ थाहा भएन। र तिनीहरूको भविष्य के छ? तब एउटा टेलिभिजन सफल रूपमा सक्षम चलाउन नसक्ने पात्रलाई तपाईँ देशको जिम्मा दिनको लागि मरिहत्या गर्नुहुन्छ, आफ्नो चेतनाको चाहिने हत्या गर्नुहुन्छ, यो पनि हुन्छ? कुरो त यो हो नि सर।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टी सुदूरपश्चिम प्रदेशका अध्यक्ष मिनराज बडु। उहाँसँग नेपाल समाजवादी पार्टीले गरिरहेका गतिविधि, वर्तमान देशको समसामयिक राजनीतिक स्थिति लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।